उहाँको अध्यक्षतामा रहेको काउन्सिलमा विभिन्न जिम्मेवारी दिनुभयो, मलाई लाग्छ त्यो सफलतापूर्वक सम्पन्न गरेँ। यसको टेस्टिमोनी हाम्रो अध्यक्षज्यू नै यहीँ हुनुहुन्छ। यी विभिन्न आयाममा काम गरिरहँदा यस सेक्टरका समस्या के हुन् र एसोसिएसनले कसरी त्यसलाई एक्सपेडाइट गर्न सक्छ, पैरवी कसरी गर्न सक्छ, त्यो कुरा नजिकबाट बुझेको हुनाले नै अब यो नयाँ परीक्षा मार्फत एनइएमा प्रति जुन हाम्रो रहेको नकारात्मक बुझाइहरू छ, जुन अहिले तथ्यले प्रमाणित गरिसकेको छ, त्यसलाई ट्रान्सफर्मेसन गर्ने, हामीले मात्रै होइन यहाँहरू सबैसँग मिलेर ट्रान्सफर्मेसन गर्ने उद्देश्यका साथ हामीले उम्मेदवारी दिएका हौँ। त्यस आधारमा हामीले देशव्यापी घुम्दा पनि र विभिन्न संस्थामा गएर अन्तर्क्रिया गर्दा पनि हाम्रो टिमको नेतृत्व क्षमता र टिमको स्ट्रेन्थ देखेर एकदमै ठुलो खालको समर्थन आइरहेको हुनाले यसले हाम्रो जित्ने आधार पुष्टि गर्दछ। त्यसकारण ढुक्क भएर उच्च मनोबलका साथ हामी सबै अगाडि लाग्न र बाँकी रहेको 2 दिन अझ मेहनत गरेर अघि न हाम्रो स्वागत मन्तव्यमा भन्नुभयो जस्तै जितको सङ्घारमा छौँ, त्यसलाई यथार्थमा परिणत गर्नुहुन म सम्पूर्ण उपस्थितहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा एजेन्डामा कुरा गर्दा हामीले 34 बुँदे एजेन्डा भनिरहेका छौँ। त्यसलाई एकदमै समराइज गरेर कन्डेन्स गरेर हेऱ्यो भने त्यसमा एउटा इन्जिनियरिङ प्रोफेसनल साइकलको विभिन्न चरणका एजेन्डाहरू समावेश भएका छन्। चाहे त्यो भर्खर ग्रेजुएट भएको इन्जिनियर आर्किटेक्चरले जब सर्चको बेलामा आएको पीडालाई को घाउलाई मलाम लगाउने एजेन्डा होस्, अथवा जागिर पाइसकेपछि पनि कम स्यालेरीमा काम गर्दाको दुःखद अनुभवलाई एड्रेस गर्ने व्यवस्थाको लागि होस्, अथवा एउटा इन्जिनियर आर्किटेक्चरलाई एपोइन्टमेन्ट लेटर दिइसकेपछि जबमा डिप्लोइमेन्ट गर्नुभन्दा अगाडि ट्रेनिङ नदिँदा, ट्रेनिङ नदिकन काममा पठाउँदा पर्फर्मेन्स नआउने कुराहरू हुन्, अथवा मिड करियरमा प्रवेश गरिसकेपछि करियर ग्रोथको लागि चाहिने कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टमा एनइए जस्तो संस्थाले खेल्न पर्ने भूमिकाका विषय हुन्, अथवा जीवनको उत्तरार्धमा जब हाम्रा इन्द्रियहरू कमजोर भइसकेका हुन्छन्, अङ्गहरू कमजोर भइसकेका हुन्छन्, जिन्दगीमा हामी ऊर्जावान छँदाखेरि विभिन्न दुःख कष्ट गरेर काम गरेका हुन्छौँ र जीवनको उत्तरार्धमा ती सबै चिज रोगको फर्ममा निस्किन थाल्छन्। अहिले प्राणघातक रोग, क्यान्सर जस्ता रोग लागेका इन्जिनियर आर्किटेक्चरको सङ्ख्या बढ्दो छ। त्यसैले त्यस्ता रोगको अगेन्स्टमा बिमा गरिनुपर्छ र त्यो नेतृत्व सरकारले लिनुपर्छ। विभिन्न संस्थाले यसको लागि कन्ट्रिब्युसन गर्न सक्छन्। सम्पूर्ण इन्जिनियर आर्किटेक्चरको लागि यस्ता प्राणघातक रोगको लागिबाट बचाउन अथवा त्यसको अगेन्स्टमा गरिने बिमाको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने सम्मका एजेन्डाहरू हाम्रा 34 बुँदाभित्र अटाएका छन्। चाहे त्यो स्थानीय निकायका एजेन्डा होस् अथवा निजामतीका, चाहे एकाडेमिक सेक्टरका एजेन्डा हुन् अथवा प्राइभेट सेक्टरका, यी विभिन्न सेक्टरका इस्युहरूलाई हाम्रा एजेन्डामा अटाएका छौँ। मैले यसलाई अब 7वटा बुँदामा कतिपय एजेन्डा यस्ता खालका छन् एनइए आफैले गर्न सक्छ, कतिपय एजेन्डा यस्ता छन् एनइए आफैले सञ्चालन गर्न सक्छ, त्यसको लागि सरकारलाई गुहारिरहनु पर्ने अवस्था छैन। कतिपय एजेन्डा यस्ता छन् जसमा सरकारको नीतिगत तहमै हस्तक्षेप गर्नुपर्ने खालका विषयहरू छन्। आज सम्मान्य प्रधानमन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यू लगायतका विशिष्ट अतिथिको आजको यस उपस्थितिले हामीलाई थप ऊर्जा बढेको छ। इन्जिनियरिङ सेक्टरप्रति कति संवेदनशील हुनुहुन्छ भन्ने कुरा यसले उजागर गरेको छ। हामी चाहन्छौँ यसलाई हाम्रा एजेन्डा कार्यान्वयनमा पूर्ण सहयोग गरेर चाहिँ यथार्थमा परिणत गर्नुहुनेछ, यो दायित्व वहन गरिदिनुहुनेछ, त्यो हाम्रो अपेक्षा रहेको छ। यसमा मैले मुख्यतः विभिन्न विषयमध्ये 7वटा विषय उठान गर्न चाहन्छु। एउटा भनेको अहिले मैले ट्रेनिङको कुरा गरिसकेँ, चाहे नवप्रवेशीलाई होस् अथवा मिड करियरमा रहेकोलाई होस्, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टमा यसको लागि एउटा भरपर्दो इन्जिनियरिङ स्टाफ कलेज अथवा त्यस्तै खालको संरचनाको जरुरत छ। यो एजेन्डा लामो समयदेखि छलफलमा छ। हामीले समूहले नेतृत्व गरिरहँदा एउटा कार्यकालमा नेसनल प्लानिङ कमिसनको उपाध्यक्ष सर हाम्रो दिनेश सर यहीँ हुनुहुन्छ, उहाँहरूले बजेट एलोकेसन गरेर प्रि फिजिबिलिटी स्टडी गरिएको थियो। अर्को कार्यकाल I think 2 कार्यकालपछि फेरि हामीले जित्ने अवसर पायौँ। त्यसमा हामीले एउटा एक्ट ड्राफ्ट गरेर सरकारलाई बुझायौँ। त्यहाँ पुगिसकेपछि त्यो कता गयो कता हामीले पत्तै पाइएको छैन। हामी सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ, यसमा सार्थक समर्थन रहोस्। यो हाम्रो 2 वर्ष कार्यकाल जितेर गइसकेपछि हामीले कमिटमेन्ट गरेर आएका छौँ, यो कमिटमेन्ट पुरा गर्नलाई सरकारको त्यत्तिकै सहयोग चाहिन्छ, यसमा ध्यान आकर्षण होस् हामी चाहन्छौँ। अर्को विषय छ इन्जिनियरिङ प्रशासन र सामान्य प्रशासन छुट्याइनुपर्छ। हामीले कतिपय अवस्थामा देखेका छौँ इन्जिनियरिङ एक्टिभिटीहरूको नेतृत्व समेत सामान्य प्रशासनले गर्दा अपेक्षाकृत उपलब्धि हासिल गर्न सकिएको छैन। स्थानीय तहमा कतिपय अवस्थामा सिनियर इन्जिनियरहरू जुनियर प्रशासकीय अधिकृतको अन्डरमा रहेर काम गर्नुपर्दा त्यसको रिजल्ट दिन सकिरहेको छैन। यसको लागि सामान्य प्रशासन प्रशासकीय व्यक्तिले नेतृत्व गरे पनि इन्जिनियरिङ प्रशासन इन्जिनियरिङ सेक्टरका व्यक्तित्वले नेतृत्व गर्ने खालको व्यवस्थाको विकास गरियोस् हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी तह मिलानको समस्या छ।
विशेष गरी प्रदेशहरूमा, कुनै प्रदेशमा त बागमतीमा त एड्रेस भइसकेको छ, मान्य मन्त्रीज्यूले अस्ति पनि हामीलाई भन्नुभएको थियो। अरू केही प्रदेशहरूमा इन्जिनियरलाई अझै पनि छैटौँ तहमा लिने गलत अभ्यास गरिँदैछ। यो हुनु हुँदैन। कम्तीमा सातौँ तहबाट इन्जिनियरलाई रिक्रुटमेन्ट गरिनुपर्छ। यसको लागि पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। हाम्रा एजेन्डामा छन्, हामीले कमिट गरेका आएका छौँ पिनको तर्फबाट। यो सरकारको दायित्वमा पर्छ, दायित्व बोध गरिदिन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। चौथो विषय छ, इन्जिनियरिङ सेक्टरमा कि दरबन्दी अपर्याप्त छन् कि भएका दरबन्दी पनि कटौत गरिएका छन्। विभिन्न तहमा हुन्, चाहे अधिकृत तहमा हुन् चाहे सचिवको लेभलमा हामीले देखेको विषयहरू छन्। यसमा हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। यसको उदाहरणहरू पनि छन्, कैयौँ उदाहरण छन्। एउटै तहमा एउटै समयमा इन्ट्री गरेको उत्तिकै क्षमता भएको एउटा प्रशासकीय अधिकृत र इन्जिनियरले करियर प्रोग्रेसनमा प्रशासकीय अधिकृत सचिव भइसक्दा पनि एउटा इन्जिनियर उपसचिवमै खुम्चिनु परेका कैयौँ उदाहरण छन्। क्षमता बराबर हुँदा पनि यो अवस्था रहनु हुँदैन। यसको लागि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। पाँचौँ बुँदा छ, समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई साकार पार्नलाई पूर्वाधारको ठुलो अर्थ राख्छ। त्यसको संवाहक इन्जिनियर नै हुन्, यो दोहोऱ्याइरहनु पर्ने विषय होइन। तर विषय कसरी गएको छ भन्दा जुन किसिमले प्लानिङ गरिएको छ नि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पूर्वाधारको लागि, त्यसले अपेक्षाकृत उपलब्धि हासिल गर्न सकिरहेको छैन। हाम्रो बुझाइ के छ, अभ्यासले के भन्छ भन्दा त्यो विशेष गरी अडिटिङको प्रोभिजन, जुन फाइनेन्सियल अडिटलाई हामीले महत्त्व दिएका छौँ, त्यसले गर्दा चाहिँ यो खालका इस्युहरूमा अल्झिनु परेको छ। त्यसैले गर्दा एउटा टेक्निकल अडिटर्स अफिस स्थापना गरिनुपर्छ, महालेखाको जस्तै प्यारलल खालको। र यस्ता खालका पूर्वाधार विकासका कामहरू टेक्निकल क्वालिटी अडिटिङको माध्यमबाट अगाडि बढाइनुपर्छ र टर्न की कन्ट्र्याक्ट जसरी फाइनेन्सियल कुरालाई त्यति महत्त्व नदिकन क्वालिटीको आधारमा, क्वालिटी डेलिभरीको आधारमा त्यस्ता कुरालाई टुङ्ग्याइनुपर्छ। त्यो हाम्रो माग रहेको छ। यसमा पछि पनि छलफल गरौँला, ध्यान आकर्षण गराउन चाहन्छौँ। छैटौँ बुँदा छ, पूर्वाधार विकासमा सरकारमा अथवा निजामतीमा रहेका इन्जिनियर आर्किटेक्चरले मात्र कन्ट्रिब्युसन गरेर पुग्दैन। यसका सरकारद्वारा विभिन्न सेक्टर इन्गेज हुन्छन्, चाहे कन्सल्टेन्ट हुन्, चाहे कन्ट्र्याक्टर अथवा अरू विभिन्न निकाय। त्यो हरेक क्षेत्रका इन्जिनियरको क्यापासिटी बिल्डिङ गर्नुपर्ने छ, नत्र भने गुणस्तरीय सेवा दिन सकिँदैन। तर हाम्रा इस्टिमेटहरूमा प्राविधिक रिक्वायरमेन्ट अथवा इन्जिनियरको रिक्वायरमेन्ट यति न्यून ढङ्गले इस्टिमेट गरिएको छ कि वास्तवमा त्यो क्वालिटी सर्भिस डेलिभरी गर्न सक्दैन। त्यहाँनिर इन्टरभेन्सन गर्नुपर्ने छ। फेरि प्रश्न आउँछ, इस्टिमेट गर्ने त इन्जिनियरले हो त, किन कम इस्टिमेट गरेर त भन्ने प्रश्न आउन सक्छ। त्यहाँ कहाँसँग जोडिएको छ भन्दाखेरि त्यसको अल्टिमेट एप्रुभ गर्ने अथोरिटी प्रशासकीय अधिकृत अथवा प्रशासनको तर्फको हेडले चाहिँ गर्ने हुँदा कस्ट घटाइदिनु पर्यो। कहाँ काट्ने भन्दा अन्त हुँदैन। इन्जिनियरको दरबन्दी के अरे सङ्ख्या कटौतीका मारमा धेरै कुरा परेको हुनाले यसले हामीले अपेक्षाकृत उपलब्धि हासिल गर्न सकिएको छैन। त्यहाँनिर इन्टरभेन्सन गर्नुपर्ने छ। र सातौँ बुँदा भनेको विभिन्न क्षेत्र, चाहे निजी हुन्, चाहे सरकारी अथवा गैर सरकारी, सातौँ र मैले महत्त्वपूर्ण बुँदा पनि भन्छु, यस क्षेत्रमा काम गर्ने इन्जिनियर आर्किटेक्चरको तलबको समस्या एकदमै विकराल छ। सरकारले एउटा मिनिमम तलब तोकेको छ, त्यो पनि कार्यान्वयन गर्न नसकेको अवस्था छ। अस्ति हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले एनइए डेमा अलिकति यसलाई व्यङ्ग्य पनि गर्नुभएको छ। सायद त्यसपछि प्रोग्रेस भएर न यो बढेर पो आइसक्यो, त्यो चाहिँ मलाई जानकारी छैन, सायद उहाँले भन्नु पनि होला, त्यो बढाउनु पर्ने नै छ। र बढ्नुपर्ने कति हो त ठुलो प्रश्न छ। विभिन्न ठाउँमा देशव्यापी हामी छलफलमा गयौँ, विभिन्न अफिसमा छलफलमा गयौँ, विभिन्न सुझावहरू पायौँ। एक ठाउँमा एउटा सडक विभागमा जाँदा एकजना सुई साहबले भन्नुभएको सल्लाह चाहिँ एकदमै चित्त बुझ्यो। मैले नाम चाहिँ लिन चाहेन, उहाँलाई एक्नोलेज चाहिँ गर्न चाहन्छु। कति हुनुपर्छ एउटा इन्जिनियरको तलब भन्दा एक तोला सुनको बराबर कम्तीमा हुनुपर्छ भन्नुहुन्थ्यो। मलाई एकदमै चित्त बुझ्यो कुरा चाहिँ, किनकि कुनै बेलामा एक तोला सुनको मूल्य र एउटा इन्जिनियरको तलब बराबरी रहेछ, अब त्यो ग्याप बढ्दै गएको छ। त्यसकारण कम्तीमा त्यति हुने गरी व्यवस्था गर्नलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। अन्तमा समृद्ध नेपाल सुखी नेपालीको निर्माण अभियानमा हामी प्राविधिकहरू कटिबद्ध छौँ। त्यसको लागि पर्याप्त रोजगारी सिर्जना गरी देशमै बसेर काम गर्ने अवसर इन्जिनियरहरूलाई सिर्जना गर्नुपर्छ, त्यसलाई आकर्षित गर्नुपर्छ। यसैले यी सम्पूर्ण विषयहरूमा जुन हामीले एनडिएको चुनावमा प्रमुख मुद्दा बनाएका छौँ, कमिट गरेर आएका छौँ, यसको ओनरसिप लिइदिनु हुन आदरणीय भौतिक पूर्वाधार मन्त्री तथा सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउँदै मेरा केही भनाइहरू यहीँ राखेर बिदा हुन चाहन्छु। धन्यवाद।